आज चाहिँ हामी भाइ र म काठमाडौँ जाँदैछौँ अनि पुऱ्याउनुको लागि चाहिँ हाम्रो ह्यान्डसम भाइ यता निरोज ह्यान्डसम भाइ हुनुहुन्छ, हामीलाई पुऱ्याउँदै हुनुहुन्छ बेलबारीसम्म।
आमा कपाल काटेर जाने हो।
ल वास हामीले हेर्दै गर्नु होला।
यात्रा सफल होस्
अनि
शुभयात्रा मेरो दाइ।
बाटोमा जस्तै सिक्स जस्तै सिक्स मेरो 25 त्यसको गर्लफ्रेन्ड।
अहिले चाहिँ हामी काठमाडौँ जाँदैछौँ, नाइटको यात्रा छ। साथमा चाहिँ मसँग मेरो भाइ सिपा आइपुग्यो है। काठमाडौँ जाँदैछौँ अहिले चाहिँ हामी, दुईजनाको यात्रा छ होइन। गाडी पनि एकदमै खतरो भेटिएको छ। राम्रो एयर कन्डिसन गाडीमा जाने भनेको होइन, गाडी भेटिएन। अनि आज रिस्क गरेर हामी त्यो गाडीमा जाँदैछौँ।
गाडीमा
तपाईँहरूलाई म अपडेट दिँदै जानेछु, हामीसँग जोडिनु होला।
छोडेर आएको, बिरामा तातो बोकेर आएको, फलामको ठोकेमा छोडेर आएको, चित्त बुझेन त छोडेर गएको, नाता साता सब तोडेर आएको।
ल ठिक छ, ठिक छ। हेलो सबैजना सन्चै हुनुहुन्छ? हामी काठमाडौँ आइसकेको छौँ। अब हामी होटेलतर्फ जाँदैछौँ। बिजी मल अगाडि छ, बिजी मल तपाईँहरूलाई देखाउने छु बिजी मल। अनि यहाँदेखि चाहिँ हामी थोरै अगाडि रुममा गेस्ट हाउसमा हामी बस्छौँ। एकदमै यात्रा झुर भए तापनि एकदमै इन्जोय गरियो होइन। बिच बाटोमा चाहिँ नाइटमा भनेर आइयो, तर उता उसमा तपाईँको के अरे नारायणघाटसम्म आइयो। त्यसपछि चाहिँ हामी माइक्रोमा आएर चाहिँ अहिले 11 बजे ठ्याक्कै काठमाडौँ आइपुगेका छौँ। हेलो दिदी नमस्कार। आइपुग्यो त, सन्चै हुनुहुन्छ? जीवन दाइ त कहाँ जानुभएको छ? खाना छ कि छैन हामीलाई? बहिनी सन्चै हुनुहुन्छ? होइन, अब अर्कैतिर लाग्यो नि त। वाइफाई त कनेक्सन अस्तिकै रहेछ। ल ठिक छ।